अब साँझको खाना खाने बेला भयो। इनफ्याक्ट टोलीहरूले त सुरु पनि गरिसक्नु भएको छ है। ल कस्तो छ हौ खाना भनौँ है, एकदम रिभ्यू दिउँ।
खाना एकदम मिठो छ, राम्रो मिठो।
साँझको खाना स्पेसल तपाईँहरूलाई त देखाउनै बिर्सेछु यार। दाल छ यहाँ, मुला, अनि यो अर्को ए गुन्द्रुक र भटमासको अचार, अर्को साग, अर्को फेरि आलु र कोपीको तिउन, अनि यता मासु है।
भटमास हो कि गुन्द्रुक र भटमासको अचार।
खाइदिइहालौँ।
चौरासी बोला न।
आम्मामामा, अघि नैसम्म त खासै चिसो भइरहेको थिएन, अहिले त भसुक्कै चिसो बढिरहेको छ है। धन्न मैले यो चाहिँ गफु लिएर आइरहेको छु टोपी, ड्याम्म लगाएपछि आनन्द भइरहेको छ। यता चाहिँ आगो पनि तापेर आएको दुई भाइ भएर है। अरू पनि हुनुहुन्थ्यो टन्न, सबै जानुभयो। अलिकति यता बस्नु भएको छ उहाँहरू त पछ्यौराहरू ज्याकेटहरू सबै छ। ल हाई हाई भनिहालौँ है, देखिहालौँ युट्युबमा आइहाल्छ।
आइ मासु 504 हो, 504 हो।
ल
ल लास्ट
उहाँहरूले त अलिक व्यवस्थित गरेर आउनुभयो, अब त यस्तो सिँगलै आइयो। अब यहाँ चिया पनि खाइसकियो। अब चाहिँ साँझको खाना खाने बेला हुन्छ। अनि खाना खाइवरी त्यसपछि हामी माथि सांस्कृतिक कार्यक्रममा जान्छौँ।
म बाहुनी कि रातै
यहाँको सिरुबारीको अब उहाँ आउने सांस्कृतिक समूह छ, त्यो सांस्कृतिक समूहले देखाउने कला भनौँ न, सांस्कृतिक नाचहरू झाँकीहरू के के छ त्यो सबै अब तपाईँहरूलाई देखाउने नै छु मैले।
तपाईँ गएर गएन र कहाँ राख्नु? यहाँ डाटै चलेन त उहाँको भेटेँ। खोलेछ के खोलेछ?
त्यसको लागि त तपाईँहरूले भिडियो अगाडि हेर्दै जानुपर्ने हुन्छ हो। र केही छ, कस्तो छ कुरा?
कस्तो छ अरे भनिदिनु त केही दुई शब्द।
केही छ? दुई शब्द राखिदिनु त, राखिदिनु भए दुई शब्द।
साह्रै साह्रै रमाइलोसँग आइयो हामी। स्याङ्जाको त्यो भाइरल पुलमा पसेर एक दुईवटा टिकटक बनाइयो, फोटासोटा खिचियो अऱ्यो। अनि सिधै यहाँ यो के भन्ने उसमा डाँडामा के अरे त्यहाँ आएर चाहिँ फोटा खिची मऱ्यौँ।
मैची भान्जिङ
आएर यहाँ चाहिँ स्वागत कार्यक्रम गर्नुभयो। मालाहरू चिया पानी खाइयो।
अहिले चिया पनि खाइयो, अब साँझको भात खाने हो।
यहाँ माला खोल्लै छ अझै। दुई फेर चिया खाइसक्यो।
अब चाहिँ म भात खाने।
अब यहाँ आगो तापे।
साह्रै रमाइलो छ, तपाईँहरू पनि आउनु होला।
तपाईँहरू आउनु होला। ल कुरो खाने यस्तो छ। अब यहाँ आगो तापेर आधी मान्छे त निक्लिसक्नु भयो, अब हामी मात्रै छौँ।
यो भिडियो हेर्ने जति आउनु होला भन्ने।
भिडियो त खासै धेरैजनाले हेर्नुहुन्न, 100 जना जतिले हेर्छन् जम्मा जम्मै दिनमा।
यहाँ हावा
ठिक छ, जतिजनाले हेरे पनि एकदम खुसी छु होइन।
छैन होला क्या त्यहाँ गर्दैछ, त्यही भएर एक छैन, मलाई थाहा छैन। हेरौँ यतिबाट के छ र?
बिस्तारै हुने हो, सधैँ भनिरहेको हुन्छु। त्यही हो, मैले चाहिँ आफ्नो डेली लाइफको बारेमा भिडियो बनाएर ल्याउँदै गर्दाखेरि मेरो दैनिक रूपमा हुने काम कुरोहरूलाई तपाईँहरूसमक्ष एउटा भ्लग भनौँ न, भिडियो बनाएर ल्याइरहेको हुन्छु। त्यसैको सिलसिलामा आज हामी पाल्पा तानसेन बौवा गुम्बादेखि यहाँ स्याङ्जा जिल्ला आदिखोला गाउँपालिका यता यो के अरे सिरुबारी भन्ने ठाउँमा आएको छौँ है।
त्यही छ कि अहिले त्यही माझ अब
यहाँ होमस्टेमा आधी उधी काम त सकिहालियो। अब यहाँसम्म आएको भिडियो त हेरिहाल्नुभयो होला हिजोको भिडियोमा है।
मिना त्यो ल्याउ न एउटा। टिकटक अपलोड भएको छैन मोबाइलबाट।
जाडो भएको छ र केही सन्देश छ भने भन्नुहोस्।
जाडो भयो कि मैले सबैका पठाइदिन्छु।
अब यो जाडो यस्तै छ, घुम्न आएको बेसी।
मसँग नभएका नचिनेका तपाईँले पठाइदिनु है।
अब खाना खाने बेला भएको है र भित्र हो एकदम
त्यो भामीहरू त अनि
ल पठाइदिन्छु।
त्यो ग्यासमा चराङ चुरुङ चाहिँ आवाज आइरहेको छ, सायद भित्र खाना बनाइरहनु भएको होला।
पठाइदिन्छु।
त्यस्तो छ, ट्याक्क खाना खाने अनि अघि पनि भनिहालेँ सांस्कृतिक कार्यक्रममा जानुपर्छ। ल अब हामीले एकछिन गफ गफ गरियो, चिया खाइयो, आगो तापियो होइन, टिकटक बनाइयो, फोटो खिच्यो, गफ गरियो है। अब साँझको खाना खाने बेला भयो। इनफ्याक्ट टोलीहरूले त सुरु पनि गरिसक्नु भएको छ है। ल कस्तो छ हौ खाना भनौँ है, एकदम रिभ्यू दिउँ।
खाना एकदम मिठो छ, राम्रो मिठो।
यो त सबैले हेर्छन् होइन, त्यही भएर राम्रो रिभ्यू दिनु है।
बेलुकाको खाना सिरुबारीमा हामी खाना सुरु गरेका छौँ। अनि खाना चाहिँ एकदमै
देख्दै मिठो छ होइन, खाँदा त कस्तो होला फेरि होइन।
यहाँको नियम एकदमै राम्रो लाग्यो। यहाँको समय म्यानेजमेन्ट हुँदो रहेछ, हरेक कुराहरूको मनोरञ्जन, खानाको समय अनि सुत्ने समय, हरेक कुराहरू म्यानेजमेन्ट भएको हुनाले धेरै बेस्ट लाग्यो हामीलाई।
यता केही छ होइन? ठिक छ। ल कता हो? म त्यहाँ हो। के छ यता फेरि? यता टोलीहरूले त सुरु गरिसकेको छ। के छ, कस्तो छ?
एकदम
मिठो छ? यहाँ बसौँ म।
एउटा भाग ल्याइदिनु।
कस्तो छ भन्नु त? मिठो छ? ल।
चौरासी व्यञ्जन।
एक टोलीले उता खाना सुरु गरिसक्नु भयो, देखिहाल्नु भयो है। अब हामी अर्को टोली यतापट्टि छौँ। टट्ट लाएर खाना खाइदिनुपर्छ। अघि मकै खाएको खासै भोक त लागेन, त्यही पनि अब पैसा तिरेर खाना होइन छोड्ने कुरै भएन नि। मासु यो धेरै चाहिन्छ, ल खाइदिइहालौँ न। आजको यो डिनर भनौँ न, साँझको खाना स्पेसल तपाईँहरूलाई त देखाउनै बिर्सेछु यार। दाल छ यहाँ, मुला, अनि ऊ त्यो भटमास, अनि के के मिसाएको अचार, अनि त्यो साग, अनि यो अर्को ए गुन्द्रुक र भटमासको अचार, अर्को साग, अर्को फेरि आलु र कोपीको तिउन, अनि यता मासु है।
भटमास हो कि गुन्द्रुक र भटमासको अचार।
ल खाइदिइहालौँ।
चौरासी व्यञ्जन भन्नु न।
84 व्यञ्जन छ। यो गराउँदै अरूले खाएको हेर्दा थुक आइहाल्यो मुखमा।
ल।
खाएँ भाइ त। ल डाक्टर साहब, ल चस, ल।
ल है त पख्नु है, यहाँ खाइदिइहालौँ अब। अरूले खाएको हेर्दै थुक घुटुक घुटुक निल्दै।
लोकल कुखुराको
उता दोस्रो लट, दोस्रो लट।
होइन, यो झरेको छैन।
खानु खानु ज्यान अनुसार खानुपर्छ।
आफ्नो शरीरले के अरे मागेको त खानु पऱ्यो नि, होइन र?
अचार त खतरा र मोमोसँग खाने जस्तो रहेछ। गुरुङ मगरको फरक नपर्दो रहेछ, त्यो सेम रहेछ। हजुर।
पल्टनको पनि हाम्रो एउटै हुन्छ क्या,
हजुर। हो, उहाँले है हामीलाई खाना खुवाएको।
एउटै। तर अरूसँग हामी नमिसेको होला भएर होला।
हजुर।
गुरुङ मगरको एउटै हुन्छ कि। हजुर।
धेरै परिसक्यो दाइलाई, म त खाएर उठिसकेँ दिदी।
भाउ यहाँ मेरो जेठान हुनुहुन्छ, उहाँ 81 वर्षको
हजुर। हो ए बाबा तगडा हुनुहुन्छ त उहाँ त।
साह्रै यो गीत तपाईँहरूलाई नचाउने उहाँको गीतद्वारा उहाँले गाउनुहुन्छ।
हो आम्मामामा।
म उहाँको बहिनी ज्वाइँ।
ए अनि 81 वर्ष, 81 वर्ष तगडा हुनुहुँदो रहेछ हजुर।
हो, 81 वर्ष 2 साले हुनुहुन्छ, 80 बुढो भएर 81 होला नि।
ए ल,
अब आर्मीको मान्छेहरू अलिकति तगडै हुन्छ नि भनौँ न, होइन?
तगडा हुनुहुन्छ। ल ठिक छ, उहाँको 25 वर्षको अनुशासनले खाइपाइले तगडा खा।
हो।
ल उठाउँ अब है। ल खाना पनि खाएर सक्यो है। है ए अनि हो नि त, अनि म त अझै मात्थेँ पनि घर त, अब यहाँ त मान्ने कुरो भएन। यी यता त लाइट रहन्छ नि।
के अरे
साँझको खानासाना पनि खाइयो, अब सांस्कृतिक कार्यक्रम सुरु हुन लागेको छ अरे। अब हामी माथितिर जान लाग्यो है।
अब हामी रोधी घरमा रोधीमा
अब उता गएपछि ठ्याक्क सांस्कृतिक कार्यक्रममा रमाउनु पर्छ जति सक्छु। अब आफू नाच हजुर
रमाउनु पर्छ, खुसी हुनुपर्छ होइन, अनि सन्तुष्ट हुनुपर्छ।
हुनुपर्छ। अनि उता गएर नाचगान गरेको जति सक्छु म्याक्सिमम् भिडियो गराएर तपाईँहरूसँग चाहिँ ल्याउने छ है। ल अब हामी माथि के अरे बुद्ध घर समथिङ के भन्नुहुन्छ, सुरुमा आएर हामीलाई जहाँ स्वागत गर्नुभएको थियो त्यहीँ जाने हो अब हामीले है त। गएर अब रमाइलो गर्नुपर्ने। तल खानासाना खाइयो, यहाँ नाच घरमा आइयो है। बुद्ध फेरि धन्न टन्न कपडा सपडा व्यवस्था गरेर आउनु आएर चाहिँ आमामामा, ल प्रवेश ल हामीलाई यहाँ पहिला लिएर आएर स्वागत गर्नुभएको थियो।
हामी त टन्नै हो।
यहीँ है नाचगान गर्ने मान्छेहरू टोलीहरू जम्मा हुनुभयो। ल अझै चाहिँ बेला भएर हिँड्छ, हामी चाँडै आइछ सिट बुक गर्नलाई।
ल ल,
यहीँ बस्ने है, यहीँ बस्नु
म यहीँ बस्छु।
मोबाइल समार यहाँ यी ममतालाई त बस के।
यहीँ बस बाबु।
भात खाएर आएर यो जाडोमा ज्यान तताउनु भनेर उफरमा नाचेको पसिना त खुलुट्टै आयो। ल देख्न सक्नुहुन्छ है, मान्छेहरू टन्नै हुनुहुन्छ। ए बडो गजब हुँदो रहेछ है।
औ नाच्यो त अस्ति त।
हो ल आमामा
पसिनै आएन।
पसिना पनि आयो। पहिला अब हामी एकछिन आउने उफरमा नाच्यो भनौँ न डेकमा होइन। अब चाहिँ यहाँबाट सांस्कृतिक समूहले सांस्कृतिक कोसेलीहरू यहाँ प्रस्तुत गर्न लाग्नु भएको छ। त्यही भएर नि अब बुफे कोकटेल नाच बिदा गरिसकेको छौँ।
कृपया सबैजना मिलेर बस्नुहोला। ठाउँ।
अब यहाँको सांस्कृतिक कोसेली चाहिँ तपाईँहरूलाई लिएर आउँछु है त। ल जे जे देखाउनुहुन्छ त्यो सबै तपाईँहरूलाई भिडियो गरेर लिएर आउनेछु। ल अब हाम्रो एकछिन वार्मअप सकियो है, अघि पनि भनिहालेँ उफरमा दह्रो नाच चाहिँ पसिना आयो। अब उहाँ समितिहरूबाट चाहिँ सांस्कृतिक कार्यक्रम देखाउनुभन्दा पहिला यहाँको होमस्टेको बारेमा बताउन गइरहनु भएको छ।
भिडियो।
Hello, hello, mic check, hello, hello.
ए।
सम्पूर्णलाई फेरि पनि नमस्कार। म सन्तोष गुरुङ। हाम्रो सिरुबारी गाउँभित्र चारवटा संस्थाहरू रहेको छ, जुनमध्ये नवयुवक क्लबको चाहिँ म अध्यक्ष पदमा रहेको छु। हजुरहरू चाहिँ नेपालको मात्रै नभएर दक्षिण एसियाको पहिलो होमस्टे सिरुबारीमा आइदिनु भएको छ। सर्वप्रथम त हजुरहरूलाई हाम्रो सांस्कृतिक कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु अनि धन्यवाद भन्न चाहन्छु। अनि यो सांस्कृतिक कार्यक्रमभन्दा अगाडि थोरै मैले गाउँको बारेमा ब्रिफिङ गर्न गइरहेको छु। अहिले चाहिँ हजुरहरू सबैजना चाहिँ मनोरञ्जनको मुडमा हुनुहुन्छ, तसर्थ म थोरै बोल्नेछु। र हजुरहरू चाहिँ होमस्टेको बारेमा अझ धेरै कुराहरू बुझ्न चाहनुहुन्छ भने आफू बसेको घरमा सोध्नुहोला। हाम्रो सिरुबारी होमस्टे 2054 सालमा सुरु भएको थियो र यसको अवधारणकर्ता हुनुहुन्थ्यो स्वर्गीय क्याप्टेन सांसद रुद्रमान गुरुङ हुनुहुन्थ्यो। र उहाँले चाहिँ हाम्रो यो सिरुबारीमा भएका सबैजना चाहिँ बाबा आमाको सपोर्ट, साथ सपोर्टले गर्दाखेरि आज हाम्रो यो नेपालको होमस्टे, नेपालको पहिलो होमस्टे सिरुबारी अहिले 29 वर्षमा प्रवेश गरेको छ। यो पनि हजुर सामु जानकारी गर्न चाहेँ। र योभन्दा अगाडि 3 वर्ष अगाडि हाम्रो यो सिरुबारीले 25औँ वर्ष सिल्भर जुब्ली पनि हामीले मनाइसकेका छौँ। यो पनि हजुरहरूले जानकारी गर्न चाहेँ। र यो 29 वर्षको दौरानमा हामीले यो सिरुबारी होमस्टेले राष्ट्रिय अनि अन्तर्राष्ट्रिय पुरस्कार पनि हामीले सरकारबाट चाहिँ पुरस्कृत भइसकेको छौँ। जस्तै 2001मा मलेसियाको कुआलालम्पुरमा चाहिँ हामीले सिरुबारी चाहिँ पाटा गोल्ड एवार्ड चाहिँ हामीले प्राप्त गरेको थियौँ र त्यो पाटा गोल्ड एवार्ड अहिले काठमाडौँ भ्रिकुटी मण्डप पर्यटन कार्यालयमा राखेको छौँ। हजुरहरू पनि कुनै दिन जानुभयो भने अवश्य हेर्नुहोला। त्यहाँ राखेको कारण के हो भन्दाखेरि चाहिँ हाम्रो सिरुबारीको मात्रै नभएर त्यो चाहिँ सिङ्गो नेपालको हो भनेर चाहिँ हामीले त्यहाँ राखिएको छ। र हजुरहरू यहाँ आएर हेर्ने भनेको यहाँको सांस्कृतिक, यहाँको आत्मीयता, यहाँको ढुङ्गाको बाटो, ढुङ्गाले छाएको घरहरू, त्यो नै यो हेर्ने। र हजुरहरू चाहिँ 5 मिनटको दूरीमा हाम्रो चाहिँ यहाँ गुरुङ सङ्ग्रहालय रहेको छ। भोलि बिहान हजुरहरू त्यहाँ गएर घुम्नुहोला। र यहाँ अहिले हामी सिरुबारी होमस्टे यो गाउँ 1550को चाहिँ मिटरमा चाहिँ रहेको छ। र योभन्दा माथि 1650को दूरीमा चाहिँ हाम्रो सानो यो भ्यू पोइन्ट रहेको छ। भोलि त्यहाँ गएर चाहिँ हजुरहरू चाहिँ घुम्नुहोला। त्यहाँबाट चाहिँ हाम्रो यो होमस्टे घरहरू एकदमै राम्रो झुरुप्प बस्तीमा चाहिँ देखिन्छ, त्यहाँ गएर फोटो सेसन गर्नुहोला। योभन्दा अगाडि नेपाली ठुलो पर्दाको फिल्म कोसे ढुङ्गा भन्ने चाहिँ फिल्म सायद हजुरहरूले कतिपयले हेर्नुभयो होला। त्यो कोसे ढुङ्गाको चाहिँ सुटिङ लोकेसन पनि यही सिरुबारी गाउँ नै हो, यो पनि जानकारी गर्न चाहेँ। यसै गरी यो नेपाली फिल्महरूको भैरे भन्ने फिल्म रहेको छ, त्यो पनि सायद हजुरहरूले चाहिँ हेर्नुभएको छ होला। त्यो भैरे फिल्म पनि यही सिरुबारी गाउँमा भएको जानकारी गर्न चाहेँ। र हजुरहरू चाहिँ भोलि बिहान 7 बजे यहाँ सबैजना चाहिँ जम्मा हुनुहोला। हाम्रो सचिव सुनिता गुरुङले चाहिँ हजुरहरूलाई एउटा गाइड दिनेछ, हजुरहरूलाई चाहिँ माथि घुमाउन लग्छ। र तपाईँहरू चाहिँ यो हाम्रो सिरुबारीबाट देखिने जुन सनराइज छ, त्यो सनराइज चाहिँ तपाईँहरू चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ बिहानको चाहिँ 4 बजे उठेर जानुपर्ने हुन्छ। 2 घन्टा चाहिँ हिँडेर जानुपर्ने हुन्छ। जुन डाँडाको नाम चाहिँ हाम्रो पहिला बाजेहरूले चाहिँ थुम्रो जुरो भनेर चाहिँ नामाकरण गरेर राखिएको छौँ। त्यो थुम्रो जुरो 2300 मिटरमा पर्दछ। त्यहाँबाट हजुरहरूको चाहिँ 7वटा जिल्लासम्म देख्न सकिन्छ। र त्यहाँबाट उतापट्टि आधा घन्टा उता जानुभयो भने डहरे देउराली भन्ने आश्रम रहेको छ। भोलि बिहान त्यहाँ पनि तपाईँहरू गएर घुम्नुहोला। त्यो डहरे देउराली आश्रम चाहिँ एउटा एकदमै ठुलो धर्मस्थल रहेको छ। त्यहाँ चाहिँ अहिले सन्यासीहरू बस्नुहुन्छ। त्यहाँ चाहिँ मङ्सिरमा वर्षमा एकचोटि हामीले गएर सल्पी पल्पी गर्ने, पूजा गर्ने गर्छौँ, ताकि तपाईँहरू त्यहाँ गएर चाहिँ मनको कुराहरू चाहिँ माग्नुभयो भने चाहिँ त्यो पुरा हुन्छ भन्ने चाहिँ हाम्रो जनविश्वास रहेको छ। र यहाँको कतिपय स्टुडेन्टहरू पनि आउनुभएको छ। यहाँ चाहिँ हाम्रो नजिकै 10 मिनटको दूरीमा हाम्रो एउटा पुरानो स्कुल रहेको छ। राजा त्रिभुवनको पालोमा चाहिँ स्थापित भएको चाहिँ त्रिशहीद मावि भन्ने चाहिँ हाम्रो स्कुल रहेको छ। त्यहाँ गएर पनि तपाईँहरू चाहिँ घुम्नुहोला। र हजुरहरूले एउटा कुरा जानकारी गर्न चाहेँ, यहाँ चाहिँ हाम्रो गुरुङ ड्रेसहरू पनि पाउँछ। त्यो गुरुङ ड्रेसको लागि चाहिँ तपाईँहरू चाहिँ कोसेली घरमा जानुहोला। कोसेली घरमा तपाईँको चाहिँ कोदोको पिठोहरू होइन, त्यस्तो खाजाना चिजहरू चाहिँ त्यहाँ पाउनेछ, त्यहाँबाट लिनुहोला। यति भन्दै हजुरहरू चाहिँ होमस्टेको बारेमा धेरै कुराहरू छ होइन, त्यो चाहिँ बुझ्न चाहनुहुन्छ भने हजुरहरू बसेको घरमा चाहिँ सोध्नुहोला। अहिले चाहिँ सबैजना चाहिँ एकदम मनोरञ्जनको मुडमा हुनुहुन्छ। भन्दा म यो कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। हाम्रो यो सिरुबारी सामुदायिक होमस्टेको अध्यक्षज्यू, यसै गरी धर्मदायीको अध्यक्षज्यू मामा चन्द्रबहादुर गुरुङ मामालाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजना ताली बजाइदिनु होला है त।
र यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो आदरणीय बाबा हुनुहुन्छ डम्बर बहादुर गुरुङ बाबालाई पनि म हार्दिक अनुरोध गर्दछु। अलिकति ढिलो पनि भइसकेको छ होइन, भन्दै चाहिँ यो सांस्कृतिक कार्यक्रममा चाहिँ म अगाडि बढाउन गएको छु। हाम्रो हजुर समक्ष हाम्रो पहिलो प्रस्तुति राख्न गइरहेको छु। हाम्रो स्वागत गीत रहेको छ र यो स्वागत गीतमा चाहिँ नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रो नवयुग क्लबका सानी नानी हुन्छ श्रेया नानीलाई आफ्नो नृत्य देखाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबैजना चाहिँ जोरदार तालीले स्वागत गरौँ है त। धन्यवाद।
जर्रा नाच हेरौँ है। अब हाम्रो कौरा नाच भने यता फेरि जर्रा नाच हुने है। उस्तै उस्तै छ है सुनिँदा त। लगभग एउटै एउटै हो नि त, यिनीहरू हाम्रो अलिकति फरक हो, नभए लगभग एउटै।
गुरुङ नाच्दैन।
ल मगर आयो है, मगर ए के अरे यो त गुरुङ मगरको कौरा नाच है। कौरा नाच होइन नि त खासमा, कान्द्रा हो के, कान्द्राबाट कौरा नाच भएको अरे है, त्यस्तो है खासमा।
उताबाट अगाडिबाट खिचाएर कस्तो आयो त।
आउँछ घुम्छन् नि त पनि होला।
के हो नि त।
कौडा नाच सुरु हुन लागेको छ है। यो कौडा नाच गुरुङ समुदाय दुवै समुदायमा नाच्ने गरिन्छ है।
के नाच हो यो फेरि?
थाली नाच।
थाली नाच।
हे झरना मेरो साई सलेरी मासिना परे।
टमक टमक।
हे होमस्टेले देखा छ चमत्कार, फेरि पनि सबैमा नमस्कार। देखा छ चमत्कार, फेरि पनि सबैमा नमस्कार। झरना मेरो साई सलेरी मासिना परे, झरना मेरो साई सलेरी मासिना परे। हे आउने जाने छ करम जारी, कस्तो लाग्यो मिस्टे सिरुबारी। छ करम जारी, कस्तो लाग्यो मिस्टे सिरुबारी। झरना मेरो साई सलेरी मासिना परे, झरना मेरो साई सलेरी मासिना परे। हे कति राम्रो गुम्बाको गजुरा, फेरि पनि आउनु हजुर। गुम्बाको गजुरा, फेरि पनि आउनु हजुर। झरना मेरो साई सलेरी मासिना परे, झरना नाचनी मायालाई फुल टिपेर।
पक्का पनि हो कि होइन? उठ्छ बस्यो।
हे